भारतमा नेपाली कथानक चलचित्र हेर्न पाउनु भएन भनेर चिन्तित हुनुहुन्छ। दर्शकवृन्द, तपाईँहरू नेपालमा कुनै नेपाली कथानक चलचित्र रिलिज भएपछि भारतमा बस्नुभएका नेपालीहरूले चाहिँ हामीले हेर्न पाएनौँ भनेर जहिले पनि गुनासो गर्नुहुन्थ्यो। तर अब भने भारतको राजधानी दिल्लीमा हालै नेपालमा रिलिज भएको कथानक चलचित्र मितज्यू प्रदर्शन हुन गइरहेको छ। हो दर्शकवृन्द, त्यो पनि भारतको राजधानी दिल्लीमा मितज्यू चलचित्रको ग्रान्ड रिलिज भइरहेको छ। त्यो पनि मगर समाज दिल्लीले यो चलचित्रलाई दिल्लीमा भित्राइरहेको छ र मगर समाज दिल्लीले कहिले नेपालीहरूलाई यो चलचित्र देखाइरहेको छ त्यस विषयमा कुराकानी गर्नेछौँ। र पहिलो पटक हुन त विगतमा पनि नेपाली कथानक चलचित्रहरू दिल्लीमा नलागेका होइनन्, तर लामो समयको अन्तरालपछि फेरि कुनै नेपाली चलचित्र यति बेला भारतको राजधानी दिल्लीमा चल्न गइरहेको छ। तपाईँ दिल्ली एनसिआरमा कतै हुनुहुन्छ भने यो मितज्यू कथानक चलचित्र तपाईँहरू हेर्न सक्नुहुनेछ। र आउनुहोस् मगर समाजका पदाधिकारीहरूसँग कुरा गरौँ, यो फिल्म कहिले दिल्लीमा रिलिज हुनेछ, तपाईँहरू कसरी फिल्म हलसम्म पुग्न सक्नुहुनेछ त्यस विषयमा पनि सम्पूर्ण जानकारी तपाईँलाई लिएर म आज आएको छु। सिधै कुरा गरौँ मगर समाजसँग। मसँग मगर समाज दिल्लीका अध्यक्ष हुनुहुन्छ पर्स थापा। उहाँसँग सोध्न चाहन्छु, नेपाली कथानक चलचित्र मितज्यू आगामी जुलाई महिनामा दिल्लीमा रिलिज गर्ने तयारी गर्नुभएको छ, के कस्तो तयारी छ, कसरी विचार आयो होइन, र के कस्तो तयारीहरू गर्नुभएको छ यो रिलिजको लागि?
धन्यवाद इन्द्रकमल जैरेजी। धेरै वर्ष पहिले पहिले हामी यहाँ दिल्लीमा नेपाली पिक्चरहरू हेर्थ्यौँ। त्यस्तै गरी अब धेरै ग्याप भयो र अब चाहिँ हामीले पनि एउटा मगर समाजले मुभी दिल्लीको दिल्ली एनसिआरका साथीहरूलाई, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो मुभी देखाम, फेरि जमघट गर्ने हामीले कोसिस गरौँ, हाम्रो कल्चरहरू नभुलौँ भन्ने, जसमा यो हाम्रो फिल्म चाहिँ अनिल बुढा मगरको र प्रोडक्ट चाहिँ उहाँ जनक घरती मगरज्यूको हुनुहुन्छ, जसमा अभिनयमा हुनुहुन्छ हाम्रो दयाङ राई, सौगात मल्ल र हाम्रो एक्टरमा चाहिँ तेरिया मगर, र जसै यसमा बहुत हुनुहुन्छ, जस्तै हाम्रो अहिले नेपालको कमेडियन मगरै हुनुहुन्छ, उहाँ पनि खबबु मगरहरू, धेरै कलाकार हुनुहुन्छ। अब सबैलाई त हामीले नाम लिएर साध्य छैन र साह्रै हामीले यहाँ पर्दामा देखिनेछ। र म गुजारिस गर्छु भनौँ कि दिल्ली एनसिआरमा जति पनि बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कि 24 जुलाईको र 25 जुलाई और 26 जुलाईको लागि म सबैलाई सकेसम्म प्रयास गर्छौँ हामी घर घरै गएर चुले निम्तो टक्र्याउन, र नसकेमा चाहिँ हामी यो मिडिया मार्फत हामी चाहिँ सबैलाई आग्रह गर्छौँ कि आजादपुर आकाश सिनेमा हलमा आएर पोस्टर हेर्नुहोस् र आफ्नो आफ्नो टाइमिङ मिलाएर यो फिल्मलाई जसरी पनि एकचोटि हेरिदिनु होला भन्ने म आशा राख्छु हाम्रो पुरै कानुन लाली मगर समाज। र यसमा यो उसको लागि पास चाहिँ हाम्रो यो पोस्टरमा नम्बरहरू राखिएको छ, यसमा चाहिँ सबैले कन्ट्याक्ट गर्नुहोला। 500 मिटर लगाउनु।
रिलिज डेटमा चाहिँ तपाईँहरूले स्वयं तेरिया मगरलाई पनि दिल्ली ल्याउने प्रयास गर्नुभएको हो?
हजुर बिल्कुल, कोसिस एकदम हाम्रो तयारीमा छौँ। हामी उहाँलाई पनि बोलाउने, तेरिया मगरलाई पनि हामीले बोलाउने हाम्रो कोसिस एकदम छ सर।
हजुर धन्यवाद। त्यसै गरी मसँग समाजसेवी यति बेला हुनुहुन्छ जीवन शर्मा। जीवन शर्मा सरलाई म सोध्न चाहन्छु कि जस्तो निकै लामो समयपछि यो नेपाली चलचित्र दिल्लीमा रिलिजको तयारी भएको छ, कसरी हेर्नु भएको छ यो जुन यो मगर समाजले जुन पहल गरिरहेको छ त्यसलाई?
नमस्कार। यस ग्लोबल गोर्खा टाइम्सका भारतका सञ्चालक ज्यू श्री कमल जैरीज्यूलाई प्रथम नमस्कार गर्न चाहेँ। यस कानुन लङ्गाली मगर समाज दिल्लीको आयोजनमा एउटा प्रवासमा रहेर नेपाली चलचित्र कथालाई प्रवासमा रहेर प्रवासी नेपालीहरूलाई यो स्वदेशको चाहिँ आफ्नो घरको नजिकैको पिक्चर हलमा चाहिँ गएर देख्ने जो सौहार्दपूर्ण वातावरण यहाँहरूले ल्याउनु भएको छ। यसका लागि कानुन लङ्गाली मगर समाजलाई म हृदयको गहिराइबाट हार्दिक धन्यवाद दिन चाहन्छु। सबै नेपालीहरूलाई दिल्ली एनसिआरको आजादपुर भन्ने ठाउँ नचिनेको होइन, मण्डीको कोखामा पर्छ र आकाश सिनेमा हल भन्ने पुरानै हल हो र अहिले मोटिभेट भएर राम्रो छ, सिटिङ छ, जताकतैको मेट्रो सिटीको चाहिँ जक्सन भएको छ, बसको जक्सन भएको छ। त्यो ठाउँमा यहाँहरूले जो कार्य गर्न खोज्नुभएको छ धेरै खुसीको वातावरण ल्याएको छ। प्रत्येक नेपालीहरूलाई यो चलचित्र हेर्नको लागि मैले चाहिँ आफ्नो एक दिनको छुट्टी मिलाएर जसरी भए पनि यसलाई चाहिँ हेर्नुहोला भन्ने चाहिँ भन्दै म आफ्ना शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
र मसँग यति बेला कानुन लङ्गाली मगर समाजकै सदस्य हुनुहुन्छ, म उहाँलाई सोध्न चाहन्छु, तपाईँहरूले जुन किसिमले प्रचार गर्दै हुनुहुन्छ, कस्तो एक्सपेक्टेसन, कस्तो आशा राख्नु भएको छ, नेपालीहरू कति आउनुहुन्छ होला जस्तो लाग्दैछ?
नमस्कार, हामी ग्लोबल मिडिया माध्यमबाट हामी यो प्रचार प्रसार गर्दैछौँ। म केस गाहा मगर, सदस्य सचिव। हामी चाहिँ एकदम एक्सपेक्ट गरिरहेको छ हाम्रो दिल्ली एनसिआरको सबै नेपालीहरूलाई आउनलाई आग्रह गरिरहेको छु। निश्चय पनि आउनुहुन्छ होला भन्ने हामीले एकदम आशावादी छु। आउनुहोला, इन्जोय गर्नुहोला भनेर बस यही सबै हाम्रो मिडिया तर्फबाट, ग्लोबल मिडिया तर्फबाट हामीले जो सञ्चालन गरिरहेको छौँ, मिडियाबाट प्रसार प्रसार गरिरहेको छौँ र यसको तर्फबाट सबै नेपालीहरूलाई, दिल्ली एनसिआरमा बस्ने सबै नेपालीहरूलाई आएर 24देखि सुरु हुँदै गएको छ, आएर आनन्द लिनुहोला भन्ने यही आशा राख्दछु।
हजुर, धन्यवाद। त्यसै गरी मगर समाजकै सदस्य हुनुहुन्छ, म उहाँलाई यस विषयमा सोध्न चाहन्छु, जस्तो तपाईँहरूले जब दिल्लीमा चलाउने भनिसकेपछि अहिले कस्तो प्रतिक्रिया पाउनु भएको छ, दर्शक कति मान्छेलाई भेट्नुभयो, कस्तो प्रतिक्रिया दिँदै हुनुहुन्छ नेपालीहरूले?
धन्यवाद। यो ग्लोबल गोर्खा टाइम्स हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई झोरले र नमस्कार भन्न चाहन्छु। र दिल्लीमा फर्स्ट टाइम कानुन लङ्गाली मगर समाज कम्युनिटी साथीहरूले एउटा पहल गर्दै आउनुभएको छ र यो न्युजको मार्फत हामी एउटा आज प्रचार, यो मुभीको प्रचार गरौँ भनेर हजुरलाई आज निमन्त्रण दियौँ हामीले। अनि कानुन लङ्गाली मगर समाजबाट यो मुभीको टिकट अथवा पास वितरण गर्ने हाम्रै कानुन लङ्गाली कम्युनिटी, मगर समाज कम्युनिटीले गर्नेछ र आशा छ कि सम्पूर्ण प्रवासमा बस्ने हाम्रो नेपाली कम्युनिटीहरू र मगर कम्युनिटी अन्य सङ्घ संस्थाबाट जुडेर प्रवासमा बसिदिनु भएका दर्शकहरूलाई यो ग्लोबल गोर्खा टाइम न्युज मार्फतबाट इन्भिटेसन अथवा यो एउटा अहिले ट्रेन्डिङ मुभी जो अहिले दयाङ राई र हाम्रो एउटा तेरिया मगर बहिनी भनौँ होइन, उहाँको एउटा राम्रो एउटा ट्रेन्डिङ मुभी आएको हुँदाखेरिमा अन्य देश विदेशबाट पनि अब दिल्लीसम्म पनि आयो भनौँ रिक्वेस्ट एउटा कि दिल्लीमा पनि देखाइदिनु पर्यो भन्ने। अब हामीलाई यस्तो रिक्वेस्ट आउँदाखेरि ठिक छ, हामी पनि पहल गर्छौँ र यो मुभीलाई चाहिँ हामी दिल्लीमा ल्याउनुपर्छ, ठिक छ भन्ने एउटा सानो एउटा सपोर्ट गरौँ भन्ने विचार लिएर हामीले दिल्लीमा यो लिएर आउँदैछौँ। र सम्पूर्ण दिल्लीमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई र यो ग्लोबल गोर्खा टाइम्स हेर्नुहुने सम्पूर्ण परिवारहरूलाई यो न्युज हेरेर अनि इच्छुक राखिदिनु हुनमा म धेरै के भन्छ एक्सपेक्ट राख्न चाहन्छु र आएर फिल्म हेरिदिनुहुन्छ भन्ने धेरै हामीहरूले उम्मिदको साथमा यो मुभीलाई दिल्लीमा लिएर आउनको लागि धेरै हामीले तन मन धन एउटा जुडाएर हजुरहरूको लागि लिएर आउँदैछ र आइदिनुहोस् र यो फिल्म हेरिदिनु होला, होइन। ल, धन्यवाद।
हजुर, धन्यवाद। त्यसै गरी समाजसेवी सुरज राणा सर पनि यति बेला यही चलचित्रलाई प्रमोट गर्नका लागि यहाँ उपस्थित हुनुभएको छ र मगर समाजले दिल्लीमा रिलिज गर्दैछ, रिलिजको तयारीमा छ, कसरी अब सपोर्ट गर्न त यहाँ पुग्नु भएको छ, कस्तो लाग्दैछ र के सफल हुन्छ यो जस्तो लाग्दैछ?
बिल्कुल सर, बिल्कुल। सबभन्दा पहिला त दिल्लीमा बस्नुभएको सबै प्रवासी दिदीभाइ, दाजुबहिनी, आमा बुवा सबैलाई मेरो तर्फबाट नमस्कार छ। अनि यो जो कानुन लङ्गाली मगर समाजले गरेको पहल चाहिँ एकदम राम्रो छ।
अनि हामीलाई पनि खुसी लागेको छ हाम्रो देशको मुभी यहाँ हाम्रो दिल्लीमा चल्दैछ भनेर। अनि आशा गर्छु कि सबैजनाहरू यो चिजलाई, यो हाम्रो एडलाई हेरेर आइदिनु होला। अनि चाहिँ भव्य चालसित हामीले फेरि अगाडि पनि यस्तै मुभीहरू ल्याउन सक्ने हिसाबले कानुन लङ्गाली समाजलाई हामीले सपोर्ट गर्नुपर्छ र उहाँसित जो पनि छ यो के भन्छ मिज्जू फिल्म भनेर अहिले उहाँहरूले ल्याउँदै हुनुहुन्छ र उहाँहरूलाई धेरै धेरै बधाई दिँदै म यति नै भन्न चाहन्छु।
हजुर, धन्यवाद। सुपर स्टारहरू भएको यो चलचित्र मिज्यूलाई भारतको राजधानीमा पहिलोपटक ल्याउने प्रयास चाहिँ भइरहेको छ र मसँग कानुन लाङ्गाली मगर समाजका महिला सदस्यहरू पनि यति बेला हुनुहुन्छ। उहाँहरूको छोटो प्रतिक्रिया लिन चाहन्छु। कस्तो लाग्दैछ तपाईँहरूले नेपाली चलचित्र अब तपाईँहरूकै पहलमा चाहिँ दिल्लीमा आउँदैछ?
एकदम खुसी लागिरहेछ।
हजुर।
अहिलेसम्म त मतलब पहिलाबार हाम्रो मगर समाजले अहिले पहल गर्दैछ। लाग्छ सबै खुसी होला।
हजुर,
हामी पनि सबै खुसी नै छ। दिदीबहिनीहरू सबैजना, चाहे मगर हो चाहे कोही पनि हो, सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै आइदिनु होला। त्यही नै हामी सबै आग्रह गरिरहेको छु, खुसी नै छु।
धन्यवाद। त्यसै गरी उहाँलाई पनि म सोध्न चाहन्छु, कस्तो लाग्दैछ नेपाली चलचित्र तपाईँहरूले नै दिल्लीमा ल्याउँदै हुनुहुन्छ र भारत दिल्ली एनसिआरमा बस्ने नेपालीहरूलाई के आग्रह गर्न चाहनुहुन्छ?
नमस्कार हजुरलाई सर्वप्रथम। र कानुन लाङ्गाली मगर समाजले अहिले पहिलोचोटि चलचित्र ल्याउँदै हुनुहुन्छ मिज्यू। यहाँ दिल्लीमा छरिएर बसेका दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई एकचोटि यो चलचित्र हेर्नलाई आग्रह गर्छु।
हजुर, धन्यवाद। त्यसै गरी उहाँको पनि छोटो म उहाँसँग पनि कुरा गर्न चाहन्छु। नेपाली चलचित्र तपाईँहरूले ल्याउनु हुँदैछ दिल्लीमा र के भन्न चाहनुहुन्छ? जति पनि यो टिभी हेरेर बस्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
नमस्कार, म के भन्न चाहन्छु भने सबैजना आइदिनु होला हाम्रो नेपाली फिल्म हेर्नलाई। एक दिनको छुट्टी लिएर सबै आइदिनु होला, यही भन्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद। अन्तमा जाँदा जाँदै यस कानुन लाङ्गाली मगर समाजका अध्यक्षलाई छोटो यो दिल्ली एनसिआरमा बस्ने नेपालीहरूलाई यो चलचित्र हेर्न आउनका लागि चाहिँ के भन्न चाहनुहुन्छ त्यसको?
र म चाहिँ दिल्ली एनसिआरमा जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू बस्नु हुनुहुन्छ उहाँहरूलाई चाहिँ म आग्रह गर्छु, जो हाम्रो तल नम्बरहरू छन् त्यहाँबाट कन्ट्याक्ट नम्बर गरेर पासहरू चाहिँ हामी नै हजुरहरूलाई वितरण गर्नेछौँ। र हामीहरूको नम्बर छ यसमा तीन चारजनाको, यसैमा हजुरहरूले सोधेर चाहिँ फोन गरेर आउनुहोला। र हामी पनि हजुरसित आउने जहाँ जहाँ बस्नुहुन्छ उहाँ आइपुग्ने हामी कोसिस गर्छौँ। र म बस यति गुजारिस छ कि हजुरहरू सबै यो नेक्स्ट मन्थमा 24, 25, 26 र हाम्रो चाहिँ रिलिजिङ चाहिँ 24कै हुन्छ र त्यहाँबाट चाहिँ 1 विकमा चाहिँ तपाईँहरूले कुनै पनि दिनमा टाइम निकालेर आउनुको लागि म अनुरोध गर्दछु।
त दर्शकबिन, भर्खरै हामीले कानुन लाङ्गाली मगर समाजसँग कुरा गऱ्यौँ र आगामी 24, 25 र 26 जुलाईमा ग्रान्ड ओपनिङ यो मिज्यू चलचित्रको रहेको छ, जसमा स्टार कास्टहरू दया आङराई, सौगात मल्ल र भर्खरै मात्र यो मिज्यू चलचित्रबाट डेब्यू गर्नुभएकी चलचित्रकी नायिका तेरिया मगरको अभिनीत यो चलचित्र निकै पारिवारिक रहेको छ। र मिज्यू भन्ने बित्तिकै हामीले बुझ्नुपर्छ कि जुन हाम्रो नेपाली समाजमा मित लगाउने चलन हुन्छ र त्यसपछि त्यो मित्रतालाई कसरी लामो समयसम्म बचाइराख्नुपर्छ, विशेष गरी त्यसैमा आधारित हुनुपर्छ यो चलचित्र। र तपाईँहरू पनि नेपाली कथानक चलचित्र भारतको राजधानीमा बसेर हेर्न चाहनुहुन्छ भने यो कानुन लाङ्गाली मगर समाजले आगामी जुलाई महिनाको 24, 25, 26 र त्यसपछि एक हप्ताका लागि चलाउने यो चलचित्रलाई दिल्लीको यो आकाश सिनेमा हलमा आएर हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि तल स्क्रिनमा हामीले सम्पर्क नम्बरहरू दिएका छौँ। कानुन लाङ्गाली मगर समाजले मात्रै यो चलचित्रको टिकट र पासहरू दिइरहेको छ। तपाईँले यो सम्पर्क नम्बरहरूमा फोन गरेर उहाँहरूसँग आफ्नो टिकट र पास लिन सक्नुहुन्छ। र यो टिकट र पास कसरी लिने र चलचित्र हलसम्म कसरी पुग्ने त्यस विषयमा सम्पूर्ण जानकारीका लागि यो नम्बरहरूमा फोन गर्नुहोला। अहिलेलाई नमस्कार।